शान्ति, सुरक्षा र सद्भावका लागि देशभर नागरिक स्तरबाट प्रयास सुरु भएको छ। देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव र एकताका लागि नागरिक अगुवाहरूले अपील गर्नुका साथै सद्भाव र्‍याली निकालेका छन्। केही दिन यता देशका विभिन्न ठाउँमा हिंसात्मक गतिविधि भइरहँदा त्यस्ता घटना नदोहोरिउन् भन्नका लागि पनि नागरिक स्तरबाटै सद्भाव, शान्ति र एकताका लागि पहल सुरु भएको हो।
शान्ति, सुरक्षा र सद्भावका लागि देशभर नागरिक स्तरबाट प्रयास सुरु भएको छ। शुक्रबार देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव र एकताका लागि नागरिक अगुवाहरूले अपील गर्नुका साथै सद्भाव र्‍याली निकालेका हुन्। केही दिन यता देशका विभिन्न ठाउँमा हिंसात्मक गतिविधि भइरहँदा त्यस्ता घटना नदोहोरिउन् भनेर नागरिक स्तरबाटै सद्भाव, शान्ति र एकताका लागि पहल सुरु भएको हो। काठमाडौँको माइतीघरमा शुक्रबार नागरिक अगुवाहरूले सद्भाव र्‍याली निकाल्दै आपसी एकता र सामाजिक सद्भाव कायम राख्न अपील गरेका छन्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि धर्मगुरुहरूले शान्तिका लागि परित्राण पाठ गर्नुका साथै शान्ति र सद्भाव कायम राख्न सबैमा अपील गरेका छन्।
देशमा शान्ति कायम होस् भनेर हामीले यो चाहिँ शान्तिको लागि कामना गऱ्यौँ आज। यसबाट चाहिँ हामीलाई यो विश्वास छ, बुद्धको यो शान्तिको चाहिँ म्यासेज देशभरि फैलिएर देशमा शान्ति तथा अमन चयन कायम हुनेछ भन्ने हामीलाई आशा लागेको।
सबै सम्प्रदाय जातिको एकतालाई कायम गर्नु र त्यो एकताका लागि लुम्बिनी जस्तो भगवान बुद्धको जन्मस्थलबाट हामीले एउटा आशीर्वाद, शान्ति प्रार्थना गर्नु एउटा एकदमै यो महत्त्वपूर्ण चिज हो।
नेपालगञ्जमा सर्वपक्षीय भेलाको आयोजना गर्दै सामाजिक सद्भावका लागि अपील गरिएको छ।
हामी हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब भाइ भाइ, हामीहरू भनेको समाजको एउटा अङ्ग हो। हामीहरू एक आपसमा यदि जुट्यौँ भनेपछि समाजमा कहिले पनि त्यो चाहिँ के अरे यो दङ्गा भड्किँदैन। त्यसले गर्दाखेरि हामीहरू जति पनि जात जाति, भाषाभाषी, धार्मिकका जति पनि हाम्रो अगुवाहरू, हाम्रो चाहिँ के सम्प्रदायका जुन भक्तहरू हुनुहुन्छ, हामी सबै एक मानव हौँ। हामी एक हुनुपर्छ।
सारे हिन्दू मुस्लिम समाजलाई, मधेसी पहाडी सबैलाई हामीहरू सबै देशको नागरिक छौँ र देशलाई यो विवादले क्षति पुगाउँछ, मात्रै समाजलाई होइन, समाजको क्षति देशको क्षति हो, राष्ट्रको क्षति हो। यसैले हामीहरू आपसमा मिलेर जस्तो पहिला बसिरहेको थिए शान्तिपूर्वक बस्नुहोस्।
चितवनमा पनि नागरिक अगुवा तथा बुद्धिजीवीहरूले सामाजिक सद्भाव कायम राख्न अपील गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको निर्वाचन क्षेत्र झापा 5मा पनि नागरिक स्तरबाटै सद्भावको अपील गरिएको छ।
एकताबद्ध भएर यो समस्यालाई तत्काल निराकरण गर्नका लागि अगाडि बढौँ र हामी पनि एकता भएर बसौँ, बाँचौँ।
कोशी प्रदेशको सुनसरी र मोरङको विराटनगर जस्ता क्षेत्रमा पनि सद्भाव र्‍यालीको आयोजना गरी आपसी एकता र सामाजिक सद्भावका लागि अपील गरिएको छ। जनकपुरमा जानकी मन्दिरका महन्त सहितका धार्मिक गुरु तथा अगुवाहरूले शान्ति कायम गर्दै सद्भावको वातावरण बनाउन अपील गरेका छन्।
अगाडि सानो परिचयात्मक कार्यक्रम।
इंसानियत, भाईचारगी, हिंदू मुस्लिम एकता की मिसाल हिंदुस्तान ही में नहीं, पूरे दुनिया में दी जाती है। पूरे दुनिया के लोग ये जानते हैं कि नेपाल में जो शांति है, जो अमन है, शायद कहीं नहीं है। और हम उम्मीद करते हैं कि आइंदा भी ऐसा रहे।
एक आपसमा भाइचाराको भावना राखेर यसमा मतभेद नराख्ने र पहिले पनि हामीहरू सबैमा हिन्दू मुस्लिम सबै एकै थियौँ।
आइतबार राति दुई समूह बीचको झडपपछि सुरु भएको तनाव सुनसरी हुँदै मधेसका अन्य क्षेत्रमा फैलिएपछि उत्पन्न परिस्थिति तनाव नियन्त्रण गर्न राजनीतिक दलहरूले सक्रियता बढाएका छन्। उनीहरूले जिल्ला स्थित आफ्ना नेता कार्यकर्तालाई सद्भाव कायम गर्न निर्देशन दिएका छन् भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले धार्मिक सङ्घ संस्थाका अगुवाहरूलाई संवादमा ल्याएको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न धार्मिक सङ्घ संस्थाका अगुवाहरूसँग छलफल गर्नुभयो। केही जिल्लामा फैलिएको तनाव नियन्त्रणका लागि सद्भाव र संयम आवश्यकता रहेको भन्दै त्यसका लागि अगुवाई गरिदिन लामिछानेले आग्रह गरेपछि छलफलमा सहभागी अगुवाहरूले संयुक्त अपिल नै जारी गरे। विभिन्न स्वार्थ समूहले धर्मका नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेको भन्दै धार्मिक अगुवाहरूले नागरिकलाई उत्तेजनात्मक, घृणात्मक वा सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन आग्रह गरेका छन्।
कृपया कसैलाई पनि घोचपेच गर्ने काम नगर्नुहोस्। सबैको आफ्नो आफ्नो संस्कृति सबैले मनाऊ। यो चार जात 36 वर्णको साझा फुलबारी हो यो देश नेपाल। यसलाई हामीले सदैव जोगाउनु छ, यो राष्ट्रको रक्षा गर्नु छ, हामी सबैका धर्म संस्कृतिहरूको रक्षा गर्नु छ।
हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाथा मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि स्थिति नियन्त्रणमा लिन र घटनाको निष्पक्ष जाँच गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको छ। सभापति गगन थापाले काठमाडौँमा उपलब्ध केन्द्रीय पदाधिकारी तथा कोशी र मधेस प्रदेशका नेताहरूसँग छलफल गर्दै सामाजिक सञ्जालमा आउने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। कंग्रेस मुलुकको अभिभावक शक्ति भएकाले जटिल परिस्थिति सम्हाल्ने मुख्य जिम्मेवारी पार्टीकै भएको उल्लेख गर्दै थापाले सत्य तथ्य जाँच गरेर मात्रै धारणा बनाउन जोड दिनुभयो।
हामी मुख्य शक्ति हो, हामी मूल शक्ति हो, हामी अभिभावक हो, हामी जिम्मेवार हो र सम्हाल्ने काम हाम्रो, आगो जसले लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामीले त्यो सम्हाल्ने शक्ति हामी भएकोले गर्दा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर यो सहिष्णुता काम गर्ने गरी सबै साथीले काम गर्नु होला।
नेकपा एमाले पनि कोशी र मधेस प्रदेशका पार्टी पंक्तिलाई सामाजिक सद्भाव कायम राख्न, भिड तथा दङ्गामा सरिक नहुन र यस्ता गतिविधिलाई प्रश्रय नदिन निर्देशन दिएको छ। पार्टीले सबैलाई एकताको सूत्रमा बाँध्न कार्यकर्तालाई परिचालन गरेको जनाएको छ।
हिंसा कम होस् र यसमा चाहिँ क्षति कम होस् भन्ने कुरामा ध्यान दिने, सामाजिक एकता नबाँडियोस् भन्ने कुरामा सतर्कतापूर्वक भूमिका निर्वाह गर्ने भनेर पार्टीको आन्तरिक निर्देशन गरेको छ सबै कमिटीहरूलाई।
नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जात र धर्मका नाममा भइरहेको तनावप्रति चिन्ता व्यक्त गर्दै तत्काल नियन्त्रणमा लिन सरकारको ध्यान आकर्षण गराएका छन्। दुवै पार्टीले आफ्ना कार्यकर्तालाई स्थिति सामान्य बनाउन र सद्भाव फैल्याउन निर्देशन दिएका छन्।
हाम्रो पार्टी पङ्क्तिलाई अब चाहिँ सर्वदलीय बैठकहरू राख्नका लागि, सद्भाव र्‍यालीहरू गर्नका लागि र आपसी सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्नका निम्ति नेतृत्वदायी भूमिका पहल कदमी गर्नका निम्ति पनि एक किसिमले निर्देशित गर्ने खालका निर्णयहरू हामीले गरेका छौँ।
सुनसरी र आसपासका क्षेत्रमा तनाव जारी रहेका बेला सरकार, राजनीतिक दल, धार्मिक नेतृत्व र सरकारवाला निकायहरू स्थिति नियन्त्रणमा लिई सामाजिक सद्भाव पुनः कायम गर्न सक्रिय देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
नेपाल एक बहुधार्मिक बहुजातीय मुलुक हो। सदियौंदेखि हिन्दू, मुस्लिम, बौद्ध लगायतका धर्मावलम्बीहरू एक आपसमा सद्भाव, धार्मिक सहिष्णुता कायम गर्दै आएका छन्। मधेसका विभिन्न जिल्लाहरूमा फैलिएको तनावपछि चिन्ता व्यक्त गर्दै हिन्दू, मुस्लिम, बौद्ध धर्मगुरु र नागरिक अगुवाहरूले सबै पक्षमा संयमित भई सामाजिक सद्भाव कायम गर्न र शान्ति सुव्यवस्था कायम गर्न अपिल गरेका छन्। हिन्दू धर्मका विद्वान एवं गुरु रामचन्द्र गौतमले धर्मको नाममा हिंसा फैलाउने र सामाजिक विभाजन ल्याउने काम कसैले पनि गर्न नहुने बताउनुभयो।
हिन्दू अहिन्दू दुवै चाहिँ नि गैर हिन्दू पनि यहाँ बसेका हुन्छन्। त्यसो भएको हुनाले दुवै थरी चाहिँ नि मिलेर बस भन्ने यही नै श्लोक हो क्या। त्यसमा हुनाले अब यसरी चाहिँ नि तपाईँको बसिरहेको परम्परादेखि आज सृष्टिको सुरुदेखि तपाईँको जातीय विभेद अथवा चाहिँ नि धार्मिक विभेद भन्नु पर्यो यसलाई है। अब यो विभेद चाहिँ हुनु हुँदैन। अब यो रोक्ने चाहिँ काम त अब राज्यको पनि हो र राज्य चलाउने जो जो अब प्रदेश सरकार छ, गाउँ सरकार छ, केन्द्रीय सरकार छ, यी सबै सरकारहरू चाहिँ मिलेर अब यो आफ्नो देशलाई जोगाउने, आफ्नो जनतालाई जोगाउने, सबप्रति माया ममता राखेर अब एउटा कसको गल्ती हो त्यो पनि ठहराउनु पर्यो अघि।
यस्तै धार्मिक र सामाजिक सद्भाव कायम गर्न मुस्लिम समुदायले पनि आग्रह गरेका छन्।
मानव र मानव बीचको मानवीयतालाई अझ विकास गर्नको लागि यी आस्थाहरू अर्थात् यी धर्मग्रन्थहरू अर्थात् यी सबै धर्मले चाहिँ सिकाउने गर्छ र सामाजिक सद्भाव बिगार्ने कामहरू गरेको छ।
आस्थाको नाममा एक अर्काले एक अर्कालाई असर गर्ने, एक अर्काले हानि पुर्याउने कामहरू जुन भएको छ यो बिल्कुल बेठिक हो र यसमा रोकिनु पर्छ।
बौद्ध विद्वानहरूले मुलुकमा शान्ति कायम गर्न सबै धर्मावलम्बीहरू करुणाभावका साथ अघि बढ्नुपर्ने बताएका छन्।
रहेका विभिन्न ठाउँमा रहेका।
जुनसुकै धर्ममा पनि मानवतालाई चाहिँ नि सबैभन्दा उच्च स्थानमा राखेको छ। अब मानवलाई उच्च स्थानमा राखेपछि मानवलाई पनि त्योभन्दा माथि दैवी शक्ति छ, देवत्व छ, देवता छन् भन्ने कुरा त्यो आफ्नो आफ्नो धारणा लिने आफ्नै ठाउँमा छ। त्यो बुद्धको शिक्षा छ नि, नही वेरेन वेरानी, बैरीलाई बैरीले कहिले काट्न सक्दैन। शत्रु कसैलाई शत्रु मानेर त्योभन्दा म ठुलो एकदम बलियो शत्रु हुन्छु भनेर भन्यो भनेदेखि त्यो शत्रुता मात्रै बढ्छ, होइन, त्यसले शत्रुता काटिँदैन।
नागरिक अगुवाहरूले धर्मका नाममा अतिवाद बढ्न दिन नहुने बताएका छन्। सरकार प्रमुख सबै राजनीतिक दल र सामाजिक अगुवाहरू मिलेर धार्मिक सामाजिक सद्भाव कायम गर्नतर्फ अग्रसर हुनुपर्नेमा नागरिक अगुवा केदार भक्त माथेमाको अपिल छ।
बुद्धिस्ट छ, मुस्लिम छ, क्रिस्चियन छ, हिन्दू छ, सब छ, हामी र मिलेर बसेको छौँ, होइन? त्यही नै हाम्रो ठुलो शक्ति हो तपाईँको। यसलाई चाहिँ हामीले खलबल गर्नु पटक्कै दिनुहुन्न। नेताहरूले पनि यसमा चाहिँ राजनीति गर्नुहुन्न। यसमा चाहिँ कसैले धर्मको नाममा राजनीति गर्छ नि, त्यो राजनीति गर्नु दिनुहुन्न। त्यसमा खबरदारी गर्नुपर्छ। यो अहिले विशेष सोसल मिडियामाहरू आइरहेको छ, त्यसलाई पनि हामीले चाहिँ अब अलिकति रोक्न सक्नुपर्छ तपाईँ जस्तो लाग्छ। अतिवाद।
उनीहरूले सबै धर्मको मूल मन्त्र मानव कल्याण रहेको पनि दोहोर्याएका छन्। सुनसरीको देवानगञ्जमा आइतबार भएको दुई समूह बीचको झडपपछि विषम परिस्थिति उत्पन्न भएको छ। धनुषा, सिराहा, सुनसरी र सप्तरीमा कर्फ्यू लगाइएको छ भने वीरगञ्जमा निषेधाज्ञा जारी भएको छ। तनाव मत्थर पार्न राजनीतिक दल, स्थानीय जनप्रतिनिधि, स्थानीय अगुवाका साथै सुरक्षा निकाय सक्रियतापूर्वक संवाद र समन्वयमा लागि परेको छ। विशेष गरी अहिले भइरहेको घटनामा सुरक्षा निकायको मूल्याङ्कन के छ त अनि तनाव न्यूनीकरण र सद्भाव स्थापनाका लागि सुरक्षा निकायले के गरिरहेको छ त? एक रिपोर्ट।
केही जिल्लामा देखा परेको तनाव मत्थर पार्न अहिले सुरक्षा निकायले विभिन्न रणनीति बनाएको छ। त्यो मध्येको पहिलो रणनीति हो उच्च अधिकारीहरूलाई फिल्डमा खटाउने। नेपाल प्रहरीले सुरक्षा व्यवस्था सुदृढ बनाउन शुक्रबार 4 एआईजी सहित उच्च अधिकारीलाई कोशी र मधेस प्रदेशमा खटाएको छ। उनीहरूले त्यहाँको वस्तुस्थिति बुझेर केन्द्रमा रिपोर्ट पठाउने र त्यसैका आधारमा जनशक्ति खटाउने तयारी रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेको भनाइ छ। दोस्रो सुरक्षा रणनीति हो दुई पक्षलाई भेट हुन नदिने। सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि तत्काल दुई पक्षलाई टाढै राख्ने गृह प्रशासनको तयारी छ। त्यसैगरी सुरक्षा निकायले बनाएको अर्को रणनीति हो सुरक्षा फोर्सको तैनाथी। तनाव देखिएका कोशी र मधेस बाहेकका प्रदेशमा पनि अहिले सुरक्षा फोर्सलाई सतर्क अवस्थामा राखिएको छ। अभर परेमा आवश्यक संख्यामा सुरक्षा फोर्सलाई तनाव देखिएका क्षेत्रमा पठाउने तयारी भइरहेको छ। तनाव न्यूनीकरणको अर्को रणनीति हो मठ मन्दिर तथा मस्जिदहरू रहेका क्षेत्रमा अतिरिक्त सुरक्षा सतर्कता। फिल्डमा खटिन नपर्ने सुरक्षा फोर्सलाई धार्मिक स्थलहरूमा खटाइएको सुरक्षा स्रोतले जानकारी दिएको छ। पाँचौं सुरक्षा रणनीति हो समन्वयको। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जनप्रतिनिधि, धर्मगुरु तथा सुरक्षा निकायले छलफल र समन्वय गरिरहेका छन्। साथै जनप्रतिनिधि र स्थानीय बासिन्दालाई गाउँटोलमा नयाँ मान्छे आएमा सुरक्षा निकायलाई खबर गर्न पनि भनिएको छ। अर्को सुरक्षा रणनीति अनुसार सीमानाकाबाट घुसपैठ हुन सक्ने परिस्थितिको जोखिम आकलन गर्दै त्यहाँ पनि सतर्कता अपनाइएको छ। सबै सुरक्षा रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न गृह सचिवको संयोजकत्वमा प्रहरी महानिरीक्षक सहितको कमान्ड फोर्सले एकीकृत सूचना समेत सङ्कलन गरिरहेको गृह मन्त्रालयले जनाएको छ। साथै गृहमन्त्री सुदन गुरुङ बिहिबारबाटै तनाव देखिएका जिल्ला जिल्ला पुगेर समन्वयको काम गरिरहनु भएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायतका जिल्लामा उत्पन्न संवेदनशील अवस्थालाई समाधान गर्न सरकारले योजनाबद्ध र निरन्तर कदम अघि बढाएको बताउनु भएको छ। सरकार प्रमुखले संवाद र अग्रसरता बढाउनु पर्ने दबाव बढ्दै गएपछि सक्रिय बनेका प्रधानमन्त्री शाहले राजनीतिक दलका नेताहरू र सांसदहरूसँग छलफल गर्दै नागरिकको जीवधनको सुरक्षा र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार गम्भीर भएको बताउनुभयो।
प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसदसँग छलफल गर्दै प्रधानमन्त्री शाहले राज्य संयन्त्रका सबै संयन्त्रहरू उच्च सतर्कताका साथ परिचालन भइसकेको जानकारी दिनुभयो। सरकारको प्राथमिकता प्रभावित नागरिकसम्म पुग्नु, सुरक्षाको प्रत्याभूति दिनु र घटनाको निष्पक्ष छानबिन गर्नु रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री शाहले शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न र परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको पनि सांसदहरूलाई जानकारी दिनुभएको थियो।
पार्टीका प्रत्येक सांसद मात्र होइन, प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ, यो सद्भावको मेसेज।
प्रधानमन्त्रीको आग्रहपछि सांसदहरूले परिस्थितिलाई सहज बनाउन आफ्नो निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री शाहले मधेस केन्द्रित दलका नेताहरूसँग भेट गरी पछिल्लो अवस्थाको जानकारी लिने दिने गर्नुभएको छ। भेटमा दलका नेताहरूले सुनसरीबाट सुरु भएको हिंसात्मक गतिविधि नियन्त्रणमा सबै मिलेर अघि बढ्नुपर्ने सुझाव सरकारलाई दिएका छन्।
ऱ्याट्स टिम कस्तो भन्दा यस्तो खालको साम्प्रदायिक घटना कतै हुने बित्तिकै त्यहाँ तुरुन्तै पठाएर त्यो समस्यालाई समाधान गर्ने, वार्ता गर्नुपर्छ वार्ता गर्ने, सम्झौता गर्नुपर्छ सम्झौता गर्ने र कोही मान्छे मरेको हताहत भएको छ भने तुरुन्तै त्यो चाहिँ त्यहीँबाट रफा दफा गर्ने।
यस्ता घटना नदोहोरिनको लागि प्रशासनले अलि बढी इनिसिएसन लिएर विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न धार्मिक गुरुहरू, विभिन्न सङ्घ सङ्गठनसँग आबद्ध जुन व्यक्तिहरू छन् उहाँहरूसँग मलाई लाग्छ समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।
3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन, अब भयो सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला।
देशको सबभन्दा सुन्दरता भनेको बहुजाति बहुभाषिक देश हो। त्यस कारणले चाहिँ बहुधार्मिक देशमा हामी मिलेर बसिरहेको समाजमा यस्ता प्रकारको चाहिँ कसैले पनि राम्रो हुँदैन। त्यस कारणले संयमता अपनाउनु र घटेको घटनालाई चाहिँ सबैले चाहिँ दुःख व्यक्त गर्नुपर्छ। यस्ता घटना दोहोरिन नदिनुको लागि यो व्यक्तिको बिचको झैझगडालाई साम्प्रदायिक बनाउनु हुँदैन।
मधेसका केही जिल्लामा देखिएको तनाव कम गर्न आफूहरूले सघाउने प्रतिबद्धता समेत नेताहरूले जनाएका छन्। सांसदहरूले सुनसरी सहितका जिल्लामा भएका तनावका घटना साम्य पार्न प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले घटनाका दोषीलाई कारवाही गर्न पनि सरकारसँग माग गरे। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा नआएको भन्दै आलोचना समेत गरेका छन्। सामाजिक सद्भाव र शान्तिका लागि सरकारको अग्रसरता कमजोर देखिएको सांसदहरूको भनाइ छ।
प्रधानमन्त्रीलाई रुलिङ होस् यो संसदमा उहाँलाई यो प्रश्नहरूको यो उत्तर दिनको निम्ति र एउटा यस्तो संवेदनशील घटनामा स्ट्याटस मात्रै लेखेर आज समस्या समाधान हुँदैन। त्यस कारणले यस घटनाको चाहिँ एउटा मानवीय क्षतिबाट रोक्न र यो घटनालाई कम गर्नको निम्ति तुरुन्त चाहिँ उहाँले यो कदम चालियोस्।
प्रधानमन्त्रीजीले संसदमा उठेका प्रश्नहरूको जवाब संसदमा आएर नदिँदा, आफूले जनतालाई सम्बोधन गर्ने कुरा संसद चल्दै गर्दा संसद मार्फत दिन नचाहँदा एउटा गम्भीर एउटा आशंका उत्पन्न हुन्छ र यो उत्पन्न भएको छ मार्केटमा, राजनीतिक बजारमा, राजनीतिक वृत्तमा, सबैतिर। हामी कुनै व्यक्तिगत मात्रै होइन, सबैतिर उठेको छ। किन प्रधानमन्त्रीजी पर्दाभित्रबाट देशको शासन चलाउन चाहनुहुन्छ? उहाँलाई के गाह्रो पर्यो? पर्दा बाहिर आएर खुला भएर, पारदर्शी भएर, उत्तरदायी भएर, जवाफदेही भएर उहाँलाई काम गर्नु केले कठिनाइ परेको छ? उहाँले त्यो कुरा भन्न सक्नुपर्छ हामीलाई। हामी साथ दिन तयार छौँ।
राष्ट्र अस्तित्व साथै शान्ति सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको घडीमा म सम्पूर्ण राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न सामाजिक धार्मिक अगुवाहरूलाई राष्ट्रहित र शान्ति कायम गर्नको लागि एकजुट हुन पनि हार्दिक अपिल गर्दछु। र अर्को सम्माननीय अध्यक्ष महोदय, सुनसरी घटनाको तत्काल उच्चस्तरीय न्यायिक छानबिन गरियोस्।
मधेसमा देखिएको पछिल्लो अवस्थाबारे सदनलाई जानकारी दिन सरकारलाई रुलिङ गर्न समेत सांसदहरूले राष्ट्रिय सभा अध्यक्षसँग माग गरेका थिए।
नेपालमा सामाजिक सद्भाव र एकता सधैँ अटुट छ, तर कहिलेकाहीँ बुझाइ फरक पर्दा अविश्वास बढ्ने र हिंसा भट्किने पनि गरेको छ। दुर्भाग्य अहिले सुनसरी सहित सिराहा, धनुषा लगायत जिल्लामा सद्भाव बिथोलिएको जस्तो देखिएको छ। यसलाई कसरी समाधान गर्ने त? शक्तिले सद्भाव आउँदैन। यसका लागि नागरिक स्तरबाटै सचेतना, समभाव र प्रेमभाव आवश्यक पर्छ। यस्तै फरक अभ्यास विगत 2 दशकदेखि नेपालगञ्जमा हुँदै आएको छ। नेपालगञ्जको अभ्यास अन्यत्र पनि स्थापना गर्न सके यो शान्तिको प्रस्थान बिन्दु बन्न सक्छ। बाँकी सहकर्मी रेजिना मल्लका साथ दशरथ राईको एक रिपोर्ट।
सुनसरीमा आइतबार बेलुका भएको दुई समूह बीचको तनाव र त्यसपछि मधेस प्रदेशका विभिन्न स्थानमा भएका प्रदर्शनलाई सद्भाव, एकता र सुमधुरतामा बदल्न नागरिक स्तरबाटै सकिने विगतका उदाहरणहरूले देखाएका छन्। त्यसमध्येको एक हो नेपालगञ्जमा अपनाइएको सद्भाव समितिको अभ्यास। मन्दिरका महन्तसहित इस्लाम, बौद्ध, सिख र इसाई धर्मगुरु सम्मिलित अन्तर्धार्मिक तथा सामाजिक सद्भाव समितिले नेपालगञ्जमा विगत लामो समयदेखि सामाजिक सद्भावलाई अविच्छिन्न बनाइराख्न भूमिका खेलिरहेको छ। समितिले जिल्ला प्रशासन र जिल्लाका सुरक्षा निकायहरूसँगको समन्वयमा विभिन्न धार्मिक समूहका पर्व मनाउने स्थान, समय र रुट तोक्ने गरेको छ, जसले विवाद हुनै नदिई समाजमा शान्ति कायम गर्न मद्दत गर्दै आएको छ। कर्फ्यूका बेला पनि प्रशासनले यो समितिलाई सद्भाव कायम गर्न यात्रा अनुमति दिने जस्ता काम गर्दै आएको छ।
हामीहरू जुन गुरु भएको छौँ वास्तवमा रजिस्टर्ड हो कि यो, र एउटा यो कर्फ्यू लागेको अवस्थामा पनि धर्मगुरुलाई भनेको त एउटा आदरणीय दृष्टिकोणले देखिने हो। उनीहरू कुनै कर्मचारी त होइनन्, उनीहरूको भत्ता सत्ता कुनै किसिमको न हामीले केही गरेका छौँ। त्यसले गर्दा हामीले सिडिओ साहबलाई रिक्वेस्ट गरेपछि प्रशासनले हामीलाई एउटा विशेष पास जारी गरिदिन्थ्यो। कर्फ्यू लागेको अवस्थामा हामीले भन्न बित्तिकै हाम्रै भएको ठाउँमा ल्याएर बुझाइदिन्थ्यो। अनि त्यो पास राखेर भए पनि हामीले ठाउँ ठाउँमा, जस्तो नानले भने नि त, ठाउँ ठाउँमा गएर हामीहरू एक आपसमा मोटरसाइकलमा लिएर गएर र यसरी हामी जुट्यौँ भनेर ठाउँ ठाउँमा हामीहरू जाने गएर त्यसरी मेसेज दिनमा सफलता पाएको हो।
एउटा राम्रो किसिमको सन्देश समाजमा जाओस् करके हाथोमालो गरेर हामीहरूले आफ्नो सहरमा गस्ती गरे, घुमे फिरे र सद्भाव हेराएँ कि हामी धर्म गुरुहरू आपसमा मिलेर बसेछु। जसको नमाजको बेला हुन्छ मौलाना जब्बार मस्जिद जान्छ, पूजाको बेला हुन्छ हाम्रो चन्द्रनाथ योगीजी मन्दिर जानुहुन्छ, बागेश्वरी मन्दिर जानुहुन्छ, कि क्रिस्चियनको उसको अब बेला हुन्छ ऊ आफ्नो बेलामा आफ्नो गिर्जामा जान्छ, गुरुद्वारामा जान्छ, सिखहरू गुम्बामा जान्छ, हाम्रो बुद्धिस्टहरू। हामीहरू त कुनै विवादै गरिरहेको छैन।
कुनै समय सामाजिक द्वन्द्वको केन्द्रबिन्दु जस्तै बनेको थियो नेपालगञ्ज सहर। 2054 सालपछि त पटक पटक सद्भाव भड्काउने काम भएको छ। तर 2063 सालको दङ्गामा स्थिति कसैको काबुमा भएन। त्यतिबेलै प्रशासन र नागरिक समाजका सदस्यहरू मिलेर विभिन्न 5 धर्मगुरुलाई अन्तर्धार्मिक सञ्जाल गठन गर्न आग्रह गरेका थिए। सञ्जालमा हिन्दूका तर्फबाट अध्यक्षमा चन्द्रनाथ योगी, मुस्लिमका तर्फबाट उपाध्यक्षमा मौलाना अब्दुल जब्बार मन्जरी, इसाईका तर्फबाट दिवंगत बेन्जामिन सहित बौद्ध र सिख धर्मका धर्मगुरुहरू सम्मिलित सञ्जाल बनाइएको थियो। त्यसपछि यसका सदस्यहरू एक अर्काको मोटरसाइकलमा बस्ने, सहरमा गस्ती गर्ने र सद्भावको सन्देश दिने गर्न थाले। धर्मगुरुहरू सँगै बस्दा मानिलिउँ कुनै भक्तले हिन्दू धर्मका गुरुलाई ढोग्दा छेउमै बसेका इस्लाम र इसाई धर्मका गुरुलाई पनि ढोग्नुपर्ने भयो। यसले प्रेम फक्रियो, सद्भाव सृजना गर्यो र एकता एकीकृत गर्यो। त्यसयता बेला बेला सद्भावको कडी टुट्न खोजे पनि समितिले सबैलाई एक ढिक्का बनाउन निरन्तर काम गर्दै आएको छ।
मेरा भक्तले मलाई गुरु प्रणाम हजुर भन्न बित्तिकै मेरो बगलमा यदि पास्टर बस्नु भएको छ भने चाहिँ मलाई त्यो मैले प्रणाम गर्ने, के भनेर प्रणाम गरेँ त भन्दा बुवा बुवा भनेर प्रणाम गरेँ, गुरु भनेर प्रणाम हो। अनि गुरुको गुरुभाइलाई के गर्ने त उहाँलाई पनि गर्नुहोस् भने मैले मौलाना साहबलाई नमस्ते गरेर लाउँथेँ कि।
आपसमा मिलेर बस्छु। मन्दिरले कसैलाई नोक्सान पुगाइरहेको छैन, मस्जिदलाई कुनै व्यक्तिले कुनै नोक्सान पुगाइरहेको छैन, क्षति पुगाइरहेको छैन, गिर्जाबाट कसैको क्षति भइरहेको छैन, गुम्बाबाट क्षति। किन आपसमा यो हामीहरू आफ्नो कारोबार छोडेर राष्ट्रलाई, समाजलाई होइन, यो त राष्ट्र, यो द्वन्द्व राष्ट्रको माथि जान्छ।
सद्भाव समितिका उपाध्यक्ष इस्लाम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीको पनि प्रश्न भनाइ छ, गुम्बाले कसैलाई क्षति गर्दैन, मस्जिदले कसैलाई क्षति गर्दैन, मन्दिरले कसैलाई दुःख दिँदैन। कसैको ज्यान गए नेपालीकै जान्छ, कसैको क्षति भए समग्र राष्ट्रकै क्षति हुन्छ। उहाँ एउटा सायरी उद्धृत गर्दै भन्नुहुन्छ, प्रेमलाई बुझ्नु छ भने प्रेम नै गरेर हेर्नुहोस्, किनारामा बसेर तुफानको अन्दाज हुँदैन, अर्थात् सद्भावको कति महत्व छ त्यो एकजुट भएपछि नै थाहा हुन्छ।
एउटा शायरले भनेछ, मोहब्बत को समझना है तो बढ़ के खुद मोहब्बत कर, किनारे से कभी अंदाज़े तूफान नहीं होता है। प्यार क्या चीज़ है, सद्भाव क्या चीज़ है। आप सद्भाव की से लड़ी में हाथों मालो कर करके फूल को गुच्छा माला जैसे एकजुट होकर के तो देखिए कि सद्भाव क्या चीज़ है, कस्तो हुन्छ सद्भाव, कस्तो माया प्रेम दिन्छ राष्ट्रलाई, समाजलाई, व्यक्तिलाई। यो त हेर्नुपर्छ कब जब मानिसले सद्भाव प्रेम कायम गर्छ।
पछिल्लो समय नागरिक स्तरीय सद्भाव समितिकै कारण शान्त बनेको छ नेपालगञ्ज। नेपालगञ्जको यो ढाँचा अहिले देशमा तनाव देखिएका स्थानमा पनि स्थापना गर्न सके यसले नागरिक स्तरमै समाधान खोज्नेमा दुविधा छैन। अन्त्यमा धर्मगुरुहरूको एक मुष्ट सन्देश छ, हिन्दू, मुस्लिम, बौद्ध, सिख र इसाई सबै हाम्रै दाजुभाइ।